Good morning everyone, good morning. एकदमै धेरै लामो समय पश्चात फेरि भ्लगमा ब्याक भइसकेको छु। अनि आज चाहिँ हाम्रो सानोतिनो प्रोग्राम, हाइकिङ जाने प्रोग्राम थियो, तर यहाँ देख्न सक्नुहुन्छ वेदरले चाहिँ अलिकति हामीलाई साथ दिइरहेको छैन। र पनि अब हामी चाहिँ हाम्रो बोलीको पक्का र हामीले के भन्छ सङ्कल्प भनिसकेका छौँ जान्छौँ भन्ने। र सो अहिले चाहिँ हामी यहाँ रेडी हुँदैछौँ। यहाँ हाम्रो के छ तपाईँको एक दुई शब्द भन्नुहोस्। खानपिन बनाउनु पर्यो, बनाइयो, अब रेडी भयो, अब जाने भन्ने हाम्रो तरखर भइरहेछ है त। Let's see के हुन्छ। अब यहाँ वेदरले एकदमै धेरै च्यालेन्ज दिइरहेछ। अब रेनकोट स्यानकोट त छँदैछ, तर माथि पुगे पछाडि अब हामी जाने भनेको चाहिँ अहिले चिन्डे डाँडादेखि माथि पनि एउटा ट्रेल बनेको छ क्या, याकथुङ, I think Yakthung Mudum याक भन्ने कि के छ क्या त्यो ट्रेलको नाम चाहिँ। सो आज चाहिँ हामी त्यता जाने छौँ भन्ने र चाहिँ हामी यो तयारी रेडी भएको, तर अब हेरौँ वेदरले चाहिँ गाडगुलेती बनाइरहेछ, यस्तो पानी परिदिरहेछ यार। सेट, हामी जाने चाहिँ ऊ माथि देखिरहेको त्यो कुनाको डाँडामा हो। सो हेरौँ अब पानी योभन्दा ठुलो पऱ्यो भने चाहिँ अब हेर्नै पर्ने हुन्छ होइन, नभए चाहिँ अब हामी जान्छौँ। Let's see guys, एकछिनमा भेटौँला।
यहाँ चाहिँ हाम्रो आलुदमको लागि। अनि यहाँ के बन्दैछ मुदुम दाइ?
यो चाहिँ हाम्रो छोइलाको लागि मासु, अरे बाफ रे बाफ, मासु खर्याउने कार्यक्रम भइरहेछ।
ए हो, ल ठिक।
छोइलाको लागि।
के को छोइला हो यो?
यो मासुको।
ए ल ठिक छ।
ल है, यहाँ चाहिँ के चाहिँ नछोड्नु अरे?
मासु चाहिँ नछोडौँ होइन, अरू त्यस्तै हो।
ल है त, अब हाम्रो चाहिँ हाइकिङ जे होस् हामीलाई भगवान्ले पनि ट्याक्क ट्याक्क हाम्रो कुराहरू चाहिँ सुनिदिनुहुन्छ र मात्रै कि। अब यी अहिले भर्खरै पानीको पर्दै गरेको, अहिले भर्खरै यस्तो घाम लाग्दिरहेछ। अनि अब जहाँ जाने हो हामी चाहिँ त्यहाँ चाहिँ ट्याक्कसँगले हुस्सो लागिरहेछ। सो गाइस, अब हामी चाहिँ यहाँदेखि निस्किन लागेका छौँ र हाम्रो हिरो हेलो भनिदिनु, हेलो गरिदिनु, हेलो गर्नु, नभए फेरि किडन्याप हानिदिन्छु नि।
हिरो।
हेलो गर्नु ल जनी, कमन। अब हामी चाहिँ हाइकिङ जानको लागि सबैजना रेडी भइसकेका छौँ र अब हामी चाहिँ ड्यान्डा ड्याङ लाएर चाहिँ उकालो लाग्नेवाला छौँ है त। सो बाटोतिर भेटौँ। ल अहिले चाहिँ हामी यहाँदेखि हामी दुईजना चाहिँ उकालो लागिसकेका छौँ र अरू चाहिँ अब अटोमा आउनुहुन्छ। अहिले चाहिँ हामी बजार एरिया छोडेर यो कालीखोला, चिन्डे डाँडा जाने बाटोको यो कालीखोला भन्ने ठाउँमा चाहिँ पुगिसकेका छौँ। अब बाटोको हालत चाहिँ एकदम अझै धेरै वर्षा लाग्दै गए पछाडि चाहिँ यो बाटोहरू चाहिँ लगभग लगभग सिङ्गल, यो बाटोमा सिङ्गल ड्राइभ गर्नु पनि एकदमै गाह्रो हुन्छ क्या। अहिले चाहिँ हामी आइपुग्यौँ हाम्रो छ्यामाको बन्द गरेको घर। यहाँदेखि चाहिँ च्याट्ट लाएर यहाँ बसेर चाहिँ कफी खाँदै खाँदै धरान हेर्ने हो गाइसहरू। अब यहाँ हाम्रो सानीको चाहिँ अब यो बनिसके पछाडि चाहिँ यहाँ रेस्टुरेन्ट हुन्छ, ट्याक्क लगाएर धरानको भ्यू हेर्दै यहाँदेखि चाहिँ कफीको चुस्की लिँदै धरान हेर्न सकिन्छ है त। यो गेस्टहरूको लागि रुमहरू पनि रेडी हुँदैछ। यो चाहिँ हाम्रो डेकोरेसनहरू, पछि यो पार्टी प्यालेस पनि हो यहाँनिर ट्याक्क। यो चाहिँ स्टेजको लागि अनि रहनु भएको छ एक्सक्युज मी, हेलो हेलो मेरो मम्मी
तेरो मम्मीको यहाँ हालत।
यहाँ मेरो भ्लगमा मम्मीलाई पनि मैले अटाइदिएँ।
अब के त हाले।
खोइ विकल्प मम्मी।
ओ कोठाभित्र
ल यहाँ दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ सालीभेनाको एकदमै लामो समय पश्चात भेट भएको छ।
यहाँ ढोकाउनु तथास्तु
यता चाहिँ हाम्रो चिन्डे डाँडाको सुम्नेमा पारुहाङ भ्लग चलाउने मान्छे है मेरो छ्यामा। हेलो हेलो भनिदिनु, भ्लगर हेलो हेलो भनिदिनु।
भ्लगर भन न, भ्लगर चलाउने मान्छे होइन, हेलो हाई, मेरो भ्लगतिर पनि भिजिट गर्नुहोला अन्त कस्तो हुन्छ हो कि? कहाँ तपाईँ
आमा यता फेरि ऊ आमा गोथे गाइजहरू आमा होइन होला के हो।
अब चाहिँ हामी हिँडेको। हिँडेला।
अब धेरै
क्याब लाउँछु।
बाइकमा हिँड्दा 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 अब चाहिँ हामी यहाँदेखि चाहिँ पैदल त्यो हुस्सो लागेको डाँडा पुग्नुपर्ने छ। ओइ यति नहिँड्ने कि मेरो त घुँडा पो गल्यो त।
होइन होला,
हो
खत्तम लु खत्तम।
यो सगरमाथा जस्तो उकालो बाटो निरन्तर चढिरहेका छौँ, निरन्तर हामी गन्तव्यतर्फ लागिरहेका छौँ। के भन्नु यस्तो यस्तो ठिक छ, मलाई दामी लाग्यो।
भाइ
हामी चाहिँ रोडमा आइपुगेका छौँ। कति छिटो मान्छेहरूलाई थाहा भइसकेको छ है यहाँ माथि घुम्ने ठाउँ छ भनेर। त्यो त बनेको धेर भएको छैन नि। अब चाहिँ माथि नै गएर भेट्नुपर्छ होला। अनि पर्न आँट्यो, हामीले चाहिँ बाटो भुलेर फेरि फर्केर कुद्नु परिरहेको छ। छिटो कुदा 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 कुदा। अवस्था राम्रै छ नि होइन?
म तिमीलाई त छाता पट्टि राख्नु छ, यिनीहरू लट्ठै भयो।
राख्नु होइन त, मारेर राख्ने यसरी।
अन्त चाहिँ भिजेर टाउको साउको चिलाउन थालिसक्यो।
गाह्रो भयो। पानी परेर बाख्रा जतिकै फेरि निस्क्यो होइन सबैजना।
बाख्रा जस्तै निस्कियो।
म हिँड्न नसक्ने रहेछु के। सबैको एउटा छाता छ त हौ।
छाता बिन मान्छे हो क्या म।
म चाहिँ हो क्या, सबै भिजिरहेछ।
छाता भएर पनि त भिज्नु परिरहेछ।
किन छाता नलिएको?
यी दुईजना। नमस्ते दिदी।
नमस्ते। यो त के हो, बाहिर सर्छ चार खुट्टाले।
म बोक्दिनँ है फेरि, माया गर्दिनँ। छिटो हप्पी खोइ ल अलिक छिटो छिटो जाऊँ, बोलाउ पछाडि मान्छेहरूलाई अलिक छिटो।
उहाँहरू चाहिँ पछाडि नै छुट्टिनु हुँदैछ। यो हिँड्नु नसक्ने टिमहरू चाहिँ पछाडि हो, हिँड्नु सक्ने छोरा छोरा नानीहरू अगाडि आइसक्नु भएको, उहाँ चाहिँ रुनु हुँदै थियो।
ल यता अहिले चाहिँ हामी ट्याक्कसँगले यहाँ पर चाहिँ रनफने हो, यो चाहिँ रनफने, यो गल्लीको पल्लोपट्टि कुनामा चाहिँ रनफने छ, रनफने डाँडा भने। अहिले चाहिँ हामी याक्थुङ मुन्दुम याक पथमार्गमा आइपुगेको छौँ। कस्तो लागिरहेछ त अब?
एकदम रमाइलो लागिरहेछ, एकदम एडभेन्चरस भइरहेछ, हरेक कुरा अनएक्सपेक्टेड भइरहेछ, पानी पर्नुदेखि लिएर सब थोक एकदम रमाइलो लागिरहेछ।
हामी आमा मजा आइरहेछ नि होइन? अब हामी यो माथिको डाँडामा पुग्दाखेरि झन् कस्तो होला त भाइब्स त होइन?
अबे त्यसपछि त
ल let's go, अब उकालो चलौँ है त।
ल यहाँ चाहिँ लट्ठी काट्दै कतिवटा काट्नुहुन्छ?
एउटा
ल ल ल लट्ठी काटेर आउनु ल। आऊ यहाँ भरे भिडियो बनाउनु
हेलो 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 पारिन त मैले।
ल है त हामी चाहिँ मुन्दुम याक्थुङ याक्थुङ मुन्दुम पथमार्गमा अहिले चाहिँ लगभग हामी डाँडादेखि केही मिटर मात्रै तल छौँ र यति यति
हिँड्नु हिँड्नु। हामी पुग्ने बित्तिकै मासु के भयो? के हुँदैन?
यति राम्रो चाहिँ गुराँस फुलिरहेछ यार। यो बाटोमा चाहिँ यति राम्रो राम्रो गुराँस, पातलो छ तर ठाउँ ठाउँमा फुलिरहेछ, राम्रो छ गुराँसहरू। Hello everyone, hello hello, ल ल ल, अहिले चाहिँ हामी ट्याक्कैसँगले यो याक्थुङ मुन्दुम पथमार्गमा आइपुगेका छौँ। ल है सुम्निमा ए के भन्छ, ल ल ल, यो याक्थुङ मुन्दुमहरूले हामीलाई रक्षा गरून्। हामी चाहिँ अहिले ट्याक्क डेस्टिनेसनमा आइपुगेका छौँ र यो चाहिँ यहीँ हो डेस्टिनेसन। लगभग हामी यहाँ आइपुगेको छौँ, तर यहाँनिर यो चाहिँ धार्मिक स्थल भएको हुनाले यसको छेउछाउ चाहिँ फोहोर नगरिदिनु होला, अलिकति उता उता बसेर खाइदिनु होला आउने मान्छेहरूले पनि। भाग्यमानी हुनु।
होइन होला हौ यति साह्रो पनि।
यता हेर्नु, हेलो भनिदिनु। ल यो गुराँस चाहिँ फुल्न लागेको छ, कति धेरै कोपिलाहरू रहेछ भने। यहाँ चाहिँ भनेपछि हाम्रो साइना यति सानो हाम्रो विकल्प, हाम्रो साइना त ठुलै भइसक्यो, तर हामीहरू हेरिकन चाहिँ हामीहरू हेरी चाहिँ कति सानो छ, तर पनि आमा दुईजना आइपुग्यो। के हो आमा, धरानमा खानु छोडेर कर्जी मर्जीहरू बोकेर त यत्रो सुलीकोटको डाँडातिर छौँ है हामी चाहिँ अहिले।
के हो हामी त नि
एउटा उयो भुजा छ उ त्यो त्यति त हो नि।
टक्क लाएर अहिले चाहिँ हामी सुलीकोटको डाँडामा छौँ है।
अनि खोइ त्यहाँको प्लास्टिक, त्यसमै त्यही प्लास्टिक
ट्याक्क माथिल्लो सुलीकोट हो यो चाहिँ, तल्लो सुलीकोट चाहिँ यहाँदेखि अलिक तल पर्छ।
यो गनाएर मन लागेर फेरि कम्ता भएको होइन।
लड्दैन, हामी चाहिँ ओ त्यो फाल्ने होइन नि। यहाँ आएर आलुदम, गुन्द्रुक, करेन्ट, मासु, चाम्रे। अनि हामी घर छोडेर घरमा नरुचेर खानुकै लागि यति टाढो चाहिँ आएको हो क्या।
हामी जङ्गलमा आएको होइन, उता यता बहिनी। हाम्रो पुरा फोटो सेसन हुँदै भइरहेछ। कोही ऊ पर ऊ कोही कोही यता फोटो खिच्ने मान्छे यहाँ यस्तो छ।
अलिकति एकछिन ल।
यहाँनिर खाएर भद्रगोल खै
यहाँ पेट घटाउँदैछौँ हामी।
आरुस यहीँ के अरे खाएर आमामामा कसरी यो उठाएर लाने हो नि? हँ?
ल हामी चाहिँ यति डाँडादेखि घर फर्किँदैछौँ सबैजना यतै। हेलो भनिदिनु न भाइ, बाई बाई भनिदिनु। Thank you, thank you, thank you for watching. ल हामी चाहिँ घरतिर लागिसक्यौँ। अब हामीहरू चाहिँ यहाँदेखि झर्दैछौँ है त, याक्थुङ मुन्दुम याक पथमार्गदेखि पुरानो।